Guys, finally welcome to new vlogs of Sudip Babu होइन। आज चाहिँ मैले नयाँ भ्लग लिएर आएको छु र यो भ्लग चाहिँ सरप्राइज भयो मलाई आफैलाई चाहिँ। अब यो ठाउँमा जाँदैछु भने थाहा थिएन, सुतिरहेको थिएँ बिहान दुरीले फोन गरेर जाम माने चौका भन्यो। अनि उता गेम पनि रहेछ दुरीको, दसैँको बेला घुम्न पनि हुन्छ राम्रो, यसो गाउँतिर भ्यूहरू पनि राम्रो छ यी। त्यही भएर यी हाम्रो दुरी यहाँ छ। अब बिच्चा बाटोबाट भ्लग सुरु गरिरहेको छु। यहाँ मुखसुख धुँदैछ। हामी दुईजना छौँ, माने चौका जाँदैछौँ। अब माने चौकामा गेम भएछ, दुरी माने चौकाबाटै खेलिरहेछ। अब आज त्यहाँ कस्तो माहौल छ, माने चौकामा खेलको माहौल कस्तो रहनेछ, बाटोमा हाम्रो यात्रा कस्तो रहनेछ, सबै जोड्नेछु, हेर्दै गर्नुहोला। माया पाइरहेको छु सुदीप बाबु भ्लग्सलाई, होइन दुरी? यस, दुरी यहाँ छ। दुरी पनि हिजो बेनी खेलेर पनि थाकेर आएको। अस्ति मैले यही ठाउँमा भोल्टा जाँदाखेरि यही ठाउँमा पानी खाएर मुखसुख धोएको थिएँ अनि आज पनि सेम ठाउँमा खाएर धुँदैछु। र हेर्दै गर्नु होला बिचमा के रहनेछ है। म अब एकछिन पानी खान्छु यहाँ। यहाँको पानी मूलको पानी हो, यस्तो गर्ने अनि सुरुमा एकपल्ट फाल्नुपर्छ अनि दोस्रोपल्ट पनि फाल्ने, तेस्रोपल्ट चाहिँ ल मिठो। अब हामी जान्छौँ। दुरीले हेलमेट लगाइसक्यो, दुरी यो rider. See you on the pitch road. यस्तो राम्रो दृष्टि छ यार, आमामा। यहाँ भिडियो बनायो भने दामी हुन्छ होला है।
यो बनाउनु यस्तो। ट्याक्क अनि सिनेमेटिकमा हाल्ने क्या। यो त माथिसम्मै छ।
हानिछु। हामी चाहिँ यतापट्टिको बाटो जान लागेको, यहाँ पुलको बाटोमा यतापट्टिको साइडमा जान लागेको, बाटो बन्द रहेछ। अब फर्केर फेरि घुमेर जानुपर्ने हो, हल्का दुःख पाइने भयो। यहाँ खोला छ, यसरी बगिरहेछ, देख्न सक्नुहुनेछ होइन। अब बाटो त्यहाँ बिग्रेको कारणले गर्दाखेरि बनाउँदो रहेछ, हामी फेरि फर्क्यौँ, बाटो बन्द रहेछ भनेर हामीलाई खबर आयो। जाला त बोर्ड अघि नै अगाडि टारेको थियो, शङ्का लाग्थ्यो लाउनु चाहिँ, अब स्कुटर बाइकहरू त जान्छ होला जस्तो लाग्थ्यो। सबै तरिकाले घेरेको थिएन नि त, अब त घेरेको भए थाहा हुन्थ्यो। त्यही हो, अब अरू चाहिँ के भन्नु, हेर्दै गर्नु होला। राम्रो भ्यू छ, आनन्द छ दसैँ तिहारको माहौलमा। यो किसिमको वातावरणहरू पक्कै पनि होइन। म एकदम त्यसै त ह्याप्पी नेचरहरू मनपर्ने मान्छे, अनि ह्याप्पी आनन्द लागिरहेछ। अब गेम छ दुरीको, एकछिन हेर्न गइन्छ। हामीलाई फर्स्ट गेम दुरीको रहेछ, अब हामी नपुगिसक्ने गेम खेल्न स्योर हो। त्यसको हामी चाहिँ सक्दो चाँडो पुग्ने प्रयास चाहिँ हाम्रो चलिरहेको छ, हेर्दै गर्नु होला। धन्यवाद।
सिमसाजहरू कस्तो भएको छ त्यहीँनिर छ।
आमा, खोला दामी देखेँ। यहाँ हिँड्दा हिँड्दा मिठो दृश्य देखेँ, यो खिच्न मन लाग्यो मलाई चाहिँ। किन होला पल्टाउने एउटा दुई यार, रिसाउने यार एउटा यार। इन्जोय भैँसी पार्टीहरूलाई। यस्तो छ, आनन्द छ। तल उहाँ यस्तो फलेछ, यो अहिले त सिजन हो नि त।
खुलेको मात्र हो, बाटो त यस पहिल्यैदेखि खोला छ नि त यहाँ। यो कति छिटो फुलेको त नि, अस्ति भर्खरसम्म त थिएन नि यहाँ। झार त्यतिखेरसम्म एक महिना अगाडि।
पहिरो गरेछ, पहिरो यतातिर पहिरो। यहाँ गाइस पहिरो गरेछ, पहिरो। फाइनल्ली हामी आइपुग्यो। ढिलो भयो भने त कोही पनि आएन, त्यसै खाली रहेछ। अत्ताइदिएर यहाँ भोक लाएर मान्छे केही पनि खाएन, खाजा आउँथ्यो नि होइन र। ग्राउन्ड चाहिँ यस्तो रहेछ, स्कुल ग्राउन्ड रहेछ। म यहाँ मानेचौक आएको, मलाई लाइभ गर्ने ठाउँमा मैले कहीँ फ्यान मलाई उपलब्ध थिएन गाइस होइन। यहाँ आफूलाई यस्तो बन्दोबस्तमा बस्ने खानालाई यस्तो राय सम्हाले यार। अन्त दारी काटेको कस्तो देखेछ, ए नराम्रो देखेछ। राय सम्हाल पहिला हिरो थियो अरे यार। चन्द छिटो आएर आज सेटअप गर्दैछ। गेमै नभएर चाहिँ त्यसै हतारमा उडा गरेर मलाई।
चार्ली र आशजी नै आउँदै हुनुहुन्छ।
हँ?
चार्ली र आशजी नै आउँदै हुनुहुन्छ।
ए ल, हाम्रो प्रियहरू नि त्यहाँ आउँदै। वा वा चार्ली दाइ।
खोइ त त्यो।
को को त्यो?
ए यहाँ रहेछ नि त। ए के छ के छ, what's up?
First time होला है खनाल दाइ छिटो आएको।
भ्लगरको कमी भइरहेको थियो, भ्लगर आइपुगेछ। ल ठिक छ।
हो र?
हो नि होइन।
होइन होला।
म फेरि डिमोनिटाइज गरिदिन्छ मलाई त नदेखाउ।
किन? आसबहादुर त्यहाँ हो।
म्यान अफ the म्याचको ट्रफीबाट सम्मानित गर्नेछौँ।
भर्खर यहाँ जुस खाएर खानासाना खाएर म त्यहाँ दुरी नाइट चाहिँ गयो। म चाहिँ यहाँ गर्मी छ, यहाँ हावा खाने फ्यान। यहाँ सरोज दाइहरूको फाइनल्ली म कमेन्ट्री गर्न आइसकेको छु कमेन्ट्री बक्समा। हाम्रो कमेन्ट्री बक्स यस्तो रहेको छ। हाम्रो के अरे दाइ, अहिले बिर्सिन्छु, के अरे सिआरएम कि के अरे?
एमसिआर।
अरे एमसिआर। अनि यहाँ हाम्रो मान्छेहरू देखिरहेको छ त्यहाँ।
Master control room.
हो, फर्स्ट हाफ भयो, सेकेन्ड हाफमा आयो भने चाहिँ चारी त यहाँ गर्मी त ओभर छ।
गर्मी गर्मी।
ठिकै, अब हेरौँ आज मेरो मानेचौकमा पहिलो कमेडी हुँदैछ, कस्तो हुन्छ। लमजुङ स्पोर्ट्समा मानेचौका युवा क्लबको आयोजनामा भइरहेको प्रतियोगिता भइरहेको छ होइन। चढ न चढ, यहाँ माथि उता झन्डालाई छोरा आउँछ। किन केले चढ्न दिन्न तिमीलाई? के रे यो के हो रे? लजाएको रे नि। डन्ठाले चढ्न दिन्न अरे। उता नाइट चाहिँ गयो भने फाइनल पुग्यो, सेमी फाइनल जित्यो होइन। अब म चाहिँ यहाँ कमेन्ट्री गर्दैछु, चारी दाई हुनुहुन्छ। लास्ट क्वार्टर फाइनल खेल होइन, दर्शकको राम्रो उपस्थिति भइरहेको छ। फ्यान छ, आनन्द छ, त्यति गर्मी छैन। गर्मी चाहिँ दिउँसो त हप्ता भएर टाउको दुखेर एकदम अल्छी लागेर म कमेन्ट्री गर्दैछु। एकदम मजा भइरहेछ। अब तपाईँहरूलाई के लाग्छ होइन, कस्तो लाग्छ? आज र भोलिको भ्लग मिसाएर हाल्नु पर्ला जस्तो छ। अब आजको मात्र हालेर भने यति भिडियो नपुग्ला। Stay tuned guys, keep loving, माया पाइरहेको छु, माया गरिदिनु, धन्यवाद। ल फाइनल्ली हामी हाम्रो बस्ने ठाउँ गेम सेम भएर आएको छु। चाली दाई, खनाल दाईहरूसँग बास हुन्छ मेरो। रुम राम्रो छ क्या, दुईवटा बेड रहेछ अन्त यताबाट बाल्कनी पनि रहेछ है। के भन्छ अरे यसलाई? बाल्कनी होइन? खोली त खोलिन त। खोलियो। यहाँ पनि रक्सी पारिदिन्छ त्यहाँ आमाले बारी रहेछ, त्यही हो। अब भोलिको दिनको भ्लग हाल्छु, त्यतिखेर केही कुरो पनि छैन है त गाइस। हेर्दै गर्नु, stay tune, love you. Guys, आज डे टूमा उठिसकेको छु, उठेर नि खानासाना खाइसकेको छु। अनि दाइहरू रेडी भएको थियो, हल्का क्लिप्स खिचेको थियो आज दाइले, त्यो क्रिम लगाएको। म नि रेडी भइसकेको छु। अब ग्राउन्डमा दाइहरू गइसक्यो, सेटअप भइसकेको छ। अनि म यहाँ बसिरहेको छु। गर्मी एकदम छ मानेचौकामा। अब गर्मी भए पनि अब हल्का फुल्का सनक्रिम लगाएर गरिएर अब जाने हो। यहाँ यस्तो छ भ्यू, यस्तो राम्रो आनन्द छ होइन। अब गेम आज सेमी फाइनल र फाइनल। अब ऊ वहाँ ग्राउन्ड चाहिँ, ऊ वहाँ त्यहाँ, ऊ त्यहाँ हो ग्राउन्ड चाहिँ नजिक रहेछ। म चाहिँ यहाँबाट हिँड्छु, बिस्तारै हिँड्दै जान्छु। हेर्दै गरौँ आज सेमी र फाइनल खेल छ, कस्तो नै छ तपाईँहरूलाई देखाउनेछु है। See you guys, stay tune. माया पाइरहेको छु। भ्यू त एकदम रमाइलो, यो दसैँ तिहारको बेलाको भ्यूहरू एकदम हरेक ठाउँमा गाउँठाउँमा रमाइलो हुने गर्दछ। र विजयादशमीको पनि सम्पूर्णलाई यसै यहीँबाट पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यदि मेरो भिडियो हेर्नुभएको छ भने र मलाई माया गरिदिनु भएका सम्पूर्ण मेरो फ्यामिलीहरूलाई पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु। र आज मानेचौकामा के रहनेछ त प्रतियोगिताको रमणीय दृश्यहरू म तपाईँलाई हाल्नेछु त। Stay tune. खुट्टामै यत्रो यति कालो खुट्टा छ, त्यही पनि सनक्रिम लाउने रे। यस्तो डढेको। ए भगवान्, ए।
दलिराख्नुपर्छ कि? कालो मान्छे कति कालो हुने यार, बिहा लाग्छ म।
ए थै, कस्तो देखेको।
त्यो हिन्दी फिल्म छ नि, शिवाजी the बोस हो नि, त्यसरी गोरो हुने यार। कालो भएर केटीले पत्ता थिएन।
सही सही। चाहिँ हिँड्दै जान लागेको होइन। मलाई यो क्यापले चाहिँ एकदम फाइदा दिइरहेको छ। घामले ट्याक्क मुखमा हान्दाखेरि चाहिँ मुखमा हान्थेन यो क्यापले चाहिँ, त्यही भएर यस्तो क्याप लगाउनु लागेको। अनि यो घामको बेलामा बाटो यस्तो छ, एकदम चर्को घाम लाग्छ। आम्मा, गर्मीले त प्याक बनाइरहेको छ यहाँ। तर केही छैन, ढुक्क हो, घाम पानी छ हो, के डराइराखौँ, ढुक्क हो। अब एक्लै हिँड्न जान लाग्छु। दाइहरू त वहाँ पुगिसक्यो, सेटअप गरिसकेछ होला। अब सेमी फाइनल खेल प्रतिस्पर्धात्मक, पोखरा केटाहरू पनि टन्नै छ होइन। दाइहरू भिडियो सिडियो खिच्नुपर्छ हल्का फुल्का है त। अब त्यहाँ ग्राउन्डमा गरेको भिडियो बनाउनु पर्ला अब म। यस्तो छ, आनन्द छ है। ग्राउन्ड आउने बित्तिकै आफ्नै स्कुटर हेरेको यहाँ। यो दुरीले एक्सिडेन्ट गरेर रहेछ हिजो। अब सोध्छु अहिले के भन्छ है त। खुट्टाले चाहिँ दुरीले।
A few moments later.
के गर्नु, चुना लगाइहाल्यो नि आफूलाई। ग्राउन्ड चाहिँ छ। साधन।
हामी के अरे, हामी नाइचे।
नाइचे लगाएको भनेको होइन अनि?
नाइचे?
अँ।
जाँदा त उसम्म गएको।
अनि कहाँ लडेको त नि अनि?
लडेको? लड्नु त लडेन।
स्कुटर पल्टेछ त अनि।
पल्ट्यो?
अँ।
मैले त चलाएको थिइनँ, उसले चलाएको।
First semi final, Manechauka Youth Club versus Lamagaun. Chepeta Lamagaun होला सम्भवतः, हिजो मलाई याद भएसम्म।
चौथो मानेचौका कप 2082 को आज अन्तिम दिन।
ह्यान्डसम रेफ्री।
तपाईँहरूमाझ हामी सेमिफाइनलका दुई खेल, फाइनल खेल, पुरस्कार वितरण, सम्मान साथसाथै मायाको चिनो प्रदान गर्ने कार्यक्रमको साथमा जोडिएका छौँ।
मानेचौका लामागाउँ। फोटो खिच्न वेट गरेछ यहाँ। गर्मीले कमेन्ट्री सेक्सनमा नाङ्गै छ। गोल, मिठो गोल हाने।
पेनल्टी पाएको है, 2 हानेछ माने चौकाले हान्न चाहिँ पेनल्टी पायो। लास्ट लास्ट मिनट हो यो। माने चौकाको समर्थनहरू आमा। फर्स्ट सेमी फाइनल सकिसकेको छ, अब सेकेन्ड सेमी फाइनल हो। सेकेन्ड सेमी फाइनलको कमेन्ट्री चाहिँ म गर्छु। चाइल्ड बन्दैछ। कुन कुन टिमले? बाँस खर्क भर्सेस नेपाल युनाइटेड फुटबल क्लबको प्रतिस्पर्धा रहनेछ। कस्तो रहनेछ त यो खेल? पहिलो सेमी फाइनल दामी भयो, किपरको नि ओपी सेभ रहेको थियो, दामी सेभ। अब दोस्रो सेमी फाइनल के रहनेछ? अब खिच्न नपाए पनि म लम स्पोर्ट्स लाइभ गर्छु, त्यहाँबाट फुतिर हालिहाल्छु नि, ढुक्क टेन्सन छैन आफ्नो, होइन र? आमा गेम सकेर सेमी फाइनल सकेर रेस्ट खान जान लाग्यो। चारी त हिरो देखेछ, कपाल पारेर 7 वर्षको मेहनत होइन।
भाइ यार, अब त्यस्तो विषय नहान्दैन।
ल ल ल ल चिचे।
7 मिनेटको मेहनत।
चर पसिना गर्मी आमा है। स्कुटर पो बिगाइदियो मेरो यार।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
म चुनाव पऱ्यो, जहाँ गए पनि चुना लाउँछु म।
लागि रोइदेऊ न एकछिन।
फाइनल्ली अब यहाँ फाइनल के हुँदैछ त्यति त अझै पनि घाम लागिरहेछ, तर दर्शकहरूको उपस्थिति चाहिँ बाक्लै छ है। खेलाडीहरू पनि आएको छैन अहिलेसम्म।
यस्तो बस्ने कुर्सी हुन्छ नि कि त यस्तो।
ल गाइस, फाइनली अब सबै गेम सकिसकेको छ। गेम सकिएर हामी चाहिँ रुममा आइसकेका छौँ। अब त्यति धेरै क्लिप्स बनाउनु पाएन, भोलि फर्किँदैछु। भोलि केही भोलिको क्लिप्सहरू पनि जोडेर सम्भवतः भ्लग हाल्छु होला, हेर्दै गर्नु माया पाइदिएको छु। माने चौकाको टुर्नामेन्ट भोलि चाहिँ हाल्नु पर्ला। अब छोटो छोटो त्यति धेरै लङ भिडियोहरू नभएको कारणले गर्दा 3 दिनको चाहिँ हल्का हल्का हालिरहेको छु, हेर्नु होला। एकदम राम्रो गेम भयो, फाइनल पनि रमाइलो भयो। अब यहाँ चाहिँ हामी बेलुका आएर चाहिँ यहाँ गेम खेल्दैछौँ पिएस ल्यापटपमा, साथी दाइ र म। हाम्रो बाजी चल्छ यहाँ दाजुभाइको ट्याक्क मजाले होइन, कसले जित्नेछ त भन्ने कुरा हो।
भाइ जितिहाल्छ।
अब मेरो फर्स्ट टाइम हो, अब यहाँ मुड अफ भइरहेको थियो, खेलौँ न है, हेर्दै गर्नु होला। अब नत्र भोलिको दिनको केही जोडिन भने चाहिँ अन्तिम भ्लगै हुनेछ, अब अन्तिम इन्डिङै हुनेछ, भएन भने चाहिँ नयाँ हेर्न पाउनुहुनेछ है त गाइस। र आज डे 3को चाहिँ हामी यहाँबाट हिँडेको चाहिँ पोखरा पुग्ने मुइन्दाहरूलाई कुरिरहेको छु। यहाँ चाहिँ म भात खान बसेको छु। मेरो प्यारो भाइ, नाम भिटिएन भनेर चाहिँ चिर परिचित, तर बानी चाहिँ राम जस्तो छ। मलाई भात पस्किँदैछ हिजो बेलुका नि मजाले रातभर भाइले मजा दियो। त्यही हो, भर्खर नुहाइधुवाइ गरेर खनल दाइहरू त गइसक्यो उनीहरूको नयाँ ठाउँमा तुरतुरेमा। अनि म चाहिँ अब एकछिनमा जान्छु, म दाइले कुरिरहेको छु। घाम त यहाँ ओभर लाउँदैछ सधैँ, मौसम राम्रो छ। अब आजको दिन कस्तो जानेछ त हेर्दै गर्नु होला त। See you guys. म चाहिँ यहाँ पेट्रोल हाल्न लगाइरहेको छु, पेट्रोल छैन मेरो। मुइन्दाहरू आउँदैछ, कुर्दैछु कोरेला फाटमा। अनि त्यहाँपछि मुइन्दाहरू आएपछि मुइन्दाहरूसँग जाने। पेट्रोल पम्प नभएर बोतलमा हाल्नु पर्दैछ। मुइन्दाहरू कुर्दैछु म यहाँ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
त मैले भ्लग बनाउनु पाएको छुइनँ। यहाँ अर्कै बाटो जानुपर्ने, मुइन्दालाई अघि त पेट्रोल हाल्ने ठाउँमा भेटेको थिएँ मैले। घन्दाइले एकदमै ध्वस्तै बाटो लिएर आयो, त्यसै त्यो स्कुटर बिग्रिरहेछ। अनि त्यो बिचमा भिडियो बनाएको। यहाँ बल्ल राम्रो बाटो, हल्का राम्रो बाटो हो यो चाहिँ। योभन्दा ध्वस्तै बाटो, उताको बाटो सजिलो थियो, अब यो बाटो गयो रहेछ। एकछिन झुक्केर फेरि घुमाएर त्यहाँ भाइ बहिनीहरूलाई सोधेर एकछिन उनीहरूसँग कुरा गरेर फर्किँदैछु म एक्लै। गर्मीले नि अप्याएको नै छ, फ्रस्ट्रेसन लेभल हाई भइरहेछ मेरो यो बाटोले गर्दाखेरि, यो गर्मीले गर्दाखेरि। त्यो भ्लग बनाउन पनि कस्तो भिडियो खिचौँ कि नखिचौँ, खिचौँ कि नखिचौँ भइरहेछ। तर अब हिँड्दैछु, अब केही राम्रो कुराहरू भयो भने चाहिँ खिच्छु।
त्यही गाइस, हेर्दै गर्नु होला। धन्यवाद। लाइफमा नपाएको दुःख आज पाइरहेको छु। 40 मिनटको बाटो थियो पुग्ने, म चाहिँ कहाँ कहाँ बाटो भुल्ने बानी, 2 घन्टा 2.5 घन्टा स्कुटर चलाएको चला यस्तो बाटोमा यस्तो भिरमा एक्लै। र सिङ्गो दुईवटा डाँडा कटिसक्यो, अझ पनि बाटो आउँदैन, के गर्नु गाह्रो भयो। भिडियो बनाउनु पाएको भए दामी हुन्थ्यो। यो ठाउँमा मान्छेसँग सोधेँ, यहाँ सोधेँ, उता सोधेँ, नयाँ ठाउँमा नयाँ अनुभव, यस्तो के भन्ने खै औडा भइरहेछ मलाई चाहिँ आफै। कति बेला त्यो बाटो देख्न पाउँछ जस्तो भएर चलाएर डाँडा परिसक्यो। फर्स्ट टाइम यस्तो भएको मलाई, यस्तो बाटोमा, यस्तो भन्दा पनि जस्तै बाटो थियो। 2.5 घन्टासम्म म पनि चलाएको चलाइ गरेँ। अँध्यारो हुन पनि लागिसक्यो। अब हेरौँ बाटोमा बसेर देख्छु। फाइनल्ली म चाहिँ रोडमा चाहिँ निस्केँ, तर कुन ठाउँमा छ अझै थाहा छैन। रोड चाहिँ आयो। म आउन चाहिँ ऊ त्यो गाउँको ऊ वहाँबाट त्यो खोला बगिरहेको ठाउँबाट आएको, वहाँबाट यत्रो डाँडा काटेर त्यो डाँडाहरू छिनेर आइपुग्यो लास्टमा फाइनल्ली। घाम गर्मी थाकेर उडा भएछ, भात पनि खासै खाँदैन, भोक लाग्छ, अब घरै गएर खानु पर्ला, आमाले पकाएको। त्यही हो। अब स्कुटर पनि बनाउनु दिनुपर्छ, अब के गर्ने छ। मुनिन दाइहरूको झोला यहीँ छ, फेरि उनीहरूको झोला पनि छोडिदिनु पऱ्यो, उनीहरू पुगिसक्यो, कोही फोन गर्थ्यो बिस्तारै आइज भन्दै गऱ्यो। त्यही हो guys, see you later. Finally म आइन त आइपुग्यो पोखरा। स्कुटर आउने बित्तिकै स्कुटर बनाउनु पऱ्यो भने स्कुटर बनाउने ठाउँमा आएको म स्कुटर बनाउन। लत्रक्कै भिजेछ है, सबै भिजेछ है। भिज्दै आएको, भन्दा आएको नि सामान दियो। अब आजको लागि यति नै हुन्छ, स्कुटर बनाएर घर जान्छु। हेर्नु होला है त, पानी परिरहेको छ, आउँदा आउँदा पानी परेको थियो त्यहाँ।